दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेसले थाल्यो चुनावी घोषणापत्र निर्माण। सुनको मूल्य हालसम्मकै उच्च। काठमाडौँ 8मा विराज भक्त र सुमनको टक्कर, कसले मार्ला त बाजी? महिला T20 विश्वकप खेल्ने नेपालको सपना चकनाचुर। बङ्गलादेशमा 10 लाख जागिर गुम्ने खतरा, कपडा उद्योग बन्द गर्ने चेतावनी। बालेनले मेयर हुँदा जे काम गरेनन् त्यसको दोष अहिले दिँदैछन् भूमि आयोग। भावी प्रधानमन्त्रीले नै लुकाए पारिवारिक विवरण, शैक्षिक योग्यता। 24 घण्टामा देशभर 24 विपदका घटना, सबैभन्दा बढी आगोलागी। हरिबोल सहित नेताहरूमाथि कारबाहीप्रति झलनाथ खनालको आपत्ति। राष्ट्रिय झण्डाको जथाभावी प्रयोग भइरहेको छ, यसमा ध्यान किन गएको छैन त गृह मन्त्रालय र आयोगको? दोधारमा छन् शेरबहादुर देउवा, के गर्लान्? रुसले युक्रेनमा प्रहार गर्यो, 1700 ड्रोन र 1380 बम, 59 भन्दा बढी मिसाइल। विभिन्न ट्रोल बनेकी रिमा विश्वकर्माले यति बेला भनिन्, म माथि आलोचना भयो, यसको पुष्टि गर्नेछु। निर्वाचनमा राजनीतिक जनचेतना। गोली पहिला चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो, सुदन गुरुङ। पूर्व मुख्यमन्त्री सोडारी विरुद्ध भ्रष्टाचार मुद्दाको आज विशेष अदालतमा सुनवाई। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको कुराहरू तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। सुरु गरौँ अब पहिलो र विशेष खबर। भावी प्रधानमन्त्रीले नै लुकाए पारिवारिक विवरण र शैक्षिक योग्यता। प्रतिनिधि सभा निर्वाचनमा सुशासन, पारदर्शिता र कानुनी शासनमा प्रतिबद्धता जनाउँदै चुनावी मैदानमा होमिएका चर्चित नेताबाटै पारिवारिक विवरण र शैक्षिक योग्यता लुकाएको पाइएको छ। निर्वाचन आयोगको फारममा उनीहरूले पूर्ण विवरण नभरेको पाइएको हो। एकल बहुमत सहित सरकार बनाउन प्रधानमन्त्रीको दावेदार समेत घोषणा गरेका चुनावी मैदानमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित उम्मेद्वारबाटै आफ्नो श्रीमतीको नाम विवरण गोप्य राखिएको छ। पारिवारिक विवरण लुकाउने अधिकांश रासपाका नेता, वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री भन्दै उम्मेद्वारका रूपमा अगाडि सारिएका बालेन्द्र शाह बालेनले आफ्नी श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। सबिना काफ्लेसँग विवाह गरेका शाहको श्रीमतीको विषयमा जानकारी नभएको कसैलाई होला, तर पनि औपचारिक दस्तावेज रहने आयोगको अभिलेखमा भने काफ्लेको नाम शाहले खाली ठाउँ नै राखेका छन्। त्यस्तै रासपाका चर्चित नेत्री शोभिता गौतमले पनि आफ्नो श्रीमानको नाम गोप्य राखेकै छन्। चितवन क्षेत्र नम्बर 3बाट उम्मेद्वार भएकी गौतमले चितवनकै गृहेन्द्र घिमिरेसँग 7 जेठ 2080मा विवाह गरेकी थिइन्। उनले श्रीमानको नाम सार्वजनिक नगरेको विषय पनि सामाजिक सञ्जालमा आलोचनाको विवाद बनेको छ। सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिको मसिना विषयहरूमा समेत केरकार गर्ने केलाउने पत्रकार जगदीश खरेलले समेत उम्मेदवारी रूपमा रहने आफ्नो अभिलेखमा श्रीमतीको नाम खुलाएनन्। ललितपुर क्षेत्र नम्बर 2बाट उम्मेद्वार भएका खरेलले श्रीमतीको नाम खाली राखेका छन्। उनकी श्रीमती डाक्टर सुप्रिभा केसी स्त्री तथा प्रस्तुति रोग विशेषज्ञ पनि हुन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी भएकी रन्जु दर्शनाले पनि श्रीमानको नाम सार्वजनिक गर्न चाहेनन् र चाहेको देखिएन। निर्वाचन आयोगका अभिलेख रहने फारममा श्रीमानको नाम खाली राखिएको छ। काठमाडौँका किसु कुइसेलसँग विवाह गरेकी रन्जु अहिले गर्भवती रहेको पनि उनी आफैले सार्वजनिक गरेकी छन्। रासपाका तर्फबाट भक्तपुर 2मा उम्मेद्वार बनेका राजीव खत्रीले पनि श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। उनी विवाहित र सन्तानका पिता समेत हुन्। काभ्रे क्षेत्र नम्बर 2बाट उम्मेद्वार भएका रासपाका सार्वजनिक मामिला विभाग प्रमुख समेत भएका बदन भण्डारी पनि श्रीमतीको विवरण उल्लेख गरेका छैनन्। उनले पनि श्रीमती र एक छोरीको तस्बिर सामाजिक सञ्जालमा भने राखिरहन्छन्। त्यस्तै रासपाका अर्का चर्चित नेता पुकार बमले पनि श्रीमतीको नाम सार्वजनिक गर्न नचाहेको देखिएको छ। आफूलाई हार्वर्ड युनिभर्सिटीको PhD scholar भनेको बताउने र भन्ने बताउने निर्वाचन आयोगले अनिवार्य सार्वजनिक गर्नुपर्ने भनिएको शैक्षिक योग्यता विवरणमा भने खाली राखेका छन्। उनी विवाहित र सन्तानका पिता समेत हुन्। उनले कैलालीकी कल्पना मल्लसँग बिहा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर शाहीले आफ्नो श्रीमतीको नाममा विवरण खाली राखेका छन्। श्रीमतीको नाम र शैक्षिक योग्यता विषयलाई लिएर विवादमा आइरहने शाहीले विवरण गोप्य राखेका हुन्। भावी प्रधानमन्त्रीले नै लुकाए शैक्षिक योग्यता। निर्वाचन आयोगले यस निर्वाचनबाट सुरु गरेको शैक्षिक योग्यता सार्वजनिक गर्ने व्यवस्था प्रधानमन्त्रीका लागि प्रस्तावितले नै उल्लङ्घन गरेको पाइएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो व्यक्तिगत विवरणमा शैक्षिक योग्यता खुलाएका छैनन्। एमाले ओलीलाई प्रधानमन्त्रीका रूपमा प्रस्तावित अगाडि सारेको छ। आयोगले अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने भनेको शैक्षिक योग्यता सम्बन्धी विवरणमा नेपाली कांग्रेसका तर्फबाट प्रधानमन्त्रीका प्रस्ताव गरिएका पार्टी सभापति गगन कुमार थापाले पनि शैक्षिक योग्यता सार्वजनिक गरेका छैनन्। देशको प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको व्यक्तिको शैक्षिक योग्यता विषय समेत बहसमा आउने चर्चा भइरहँदा थापाले गोप्य राखेका हुन्। रासपाबाट प्रधानमन्त्रीको प्रस्तावित बालेन्द्र शाहले आफ्नो शैक्षिक योग्यता बीटीयू उल्लेख गरिएका छन्, तर पनि कुन शैक्षिक संस्था हो भन्ने उल्लेख गरिएको छैन। काठमाडौँ क्षेत्र नम्बर 4 बाट नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार भएका युवा सचेत तिमिल सिन्हाले पनि शैक्षिक योग्यता तथा श्रीमतीको विवरण सार्वजनिक गरेका छैनन्। उनले आधिकारिक सामाजिक सञ्जाल फेसबुक प्रोफाइलमा सन् 2022 देखि विवाहित भएको उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार भएका नितेश पौडेलले पनि श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका स्वकीय सचिवका रूपमा सार्वजनिक जिम्मेवारीमा रहेका पौडेलकी श्रीमती जालपा दाहाल भएको सामाजिक सञ्जालमा सार्वजनिक भए पनि निर्वाचन आयोगको अभिलेखमा भने गोप्य राखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सिन्धुपाल्चोक 1 को उम्मेदवारी भएका माधव सापकोटाले शैक्षिक योग्यता सार्वजनिक गरेका छैनन्। निर्वाचन आयोगको वेबसाइटमा भिजिट गर्दा धेरै उम्मेदवारीहरूले वैधताको विवरण नै ढाँटेको पाइएको छ। विवरण ढाँट्नु निर्वाचन आयोगलाई ढाँट्नु भएको सामाजिक सञ्जालमा आलोचना भएको छ। यिनीहरूले आफ्नो केही कुरा भन्न नसक्नेले देशको विकास गर्छ भनेर यस्तो भन्न नसक्ने पनि बताएका छन्। आफ्नो शैक्षिक योग्यता, आफ्नो परिवार, आफ्नो बाल बच्चा, आफ्नो श्रीमतीको नाम र आफ्नो बाबुआमाको नामसँग लेख्न नसक्ने, भन्न नसक्नेले देशको विकास गर्छ भन्नु निकै धिक्कार्नु रहेको बताइएको छ। र यसमा सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेताहरूले नै आफ्नो गोप्य नखुलाएको हुँदा यति बेला सामाजिक सञ्जालमा बहस नै चलेको छ। गोली पहिला चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो। सुदन गुरुङ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका सुदन गुरुङले जेनजी आन्दोलनका क्रममा पहिला गोली चलेको र त्यसपछि सिंहदरबार जलेको प्रश्न पारेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गुरुङले तत्कालीन सरकारले आन्दोलनकारी युवाहरूलाई गोलीले ढालेपछि मात्रै सिंहदरबार जलेको बताएका हुन्। गोली पहिला चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो। बच्चाहरू सुरुमा ढलेको हो, त्यसपछि मात्र संरचना ढलेको हो, स्मरण रहोस्। चेतावनी शैलीमा गुरुङले सोमबार सामाजिक सञ्जालमा केपी शर्मा ओलीतिर इङ्गित गर्दै यस्तो लेखेका छन्। नेता गाउँ पस्दा मतदाता विदेशतिर, 6 महिनामै बाहिरिए 6 लाख युवाहरू। मुलुकमा चुनावी रौनक छाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि गत मंगलबार सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ताको काम भइसकेको छ। शुक्रबार उम्मेद्वारहरूलाई आयोगले निर्वाचन चिन्ह समेत प्रदान गरिसकेको छ। देशभर 3438 जनाले उम्मेदवारी दिइसकेका छन्। देशभर निर्वाचनको चहल पहल बढेको छ। उम्मेद्वारहरू घर घरमा पुग्न थालेका छन्। कहिले गाउँमा नपुगेका नेताहरू अहिले गाउँमा पुगिरहेका छन्। भोटका लागि आफ्नो एजेन्डा लिएर गाउँ गाउँ पुग्न थालेका छन्। घरदेखि हरेक चोकसम्म सामाजिक सञ्जालमा समेत आगामी निर्वाचनको चर्चा व्यापक बन्दै गएको छ। गत भदौ 23 र 24 गते सुशासन र भ्रष्टाचार अन्त्यका लागि भन्दै भएको जेनजी आन्दोलनको आडमा भएको राजनीतिक परिवर्तनसँगै विषयमा परिस्थितिमा निर्वाचन हुँदैछ। आगामी निर्वाचनमा नयाँ र वैकल्पिक राजनीतिक दल तथा युवा नेतृत्व स्थापित गर्ने उद्घोषका साथ पार्टीहरू चुनावी मैदानमा उत्रिएको प्रष्ट देखिएको छ। केही राजनीतिक दलहरूले निर्वाचन अगाडि नै प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा होमिएका छन्। यो विगतभन्दा नयाँ अभ्यास देखिएको छ। तर जति नै युवा नेतृत्व ल्याएर मुलुकमा सुशासन कायम गरी समृद्ध नेपाल बनाउने नारा लगाएर प्रचार गरे पनि विदेशिने युवाहरू रोकिएका छैनन्। गाउँ गाउँमा भोट, ग्राम उम्मेद्वार र पार्टीका नेता कार्यकर्ता पुगेका छन्, तर गाउँमा गाउँघरमा मात्रै छन्, तर मतदाता छैनन्। धेरै युवाहरू सहर केन्द्रित भएर बसेका छन् भने सहरमा आएकाहरू पनि वैदेशिक रोजगारी तथा अध्ययनका लागि विदेश जाने क्रम रोकिएको छैन। मुलुकमा निर्वाचनको माहौल वात्तै बढेसँगै अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षहरूमा विदेश जाने युवाहरूको भिड नै लागेको देख्न सकिन्छ। अहिले विमानस्थलमा दुई फरक दृश्य देख्न सकिन्छ। आन्तरिक विमानस्थलतर्फ निर्वाचनका लागि प्रचार प्रसारमा नेताहरूको दौडधुप देखिन्छ। विमानस्थलतर्फ हरेक दिन वैदेशिक रोजगारी तथा अन्य अध्ययनका लागि विदेश जाने युवाहरूको लामो लाइन देखिन्छ। विमानस्थलमा भेटिएका केही युवाले निर्वाचनले घर नचल्ने अवस्था आएको भन्दै विदेश जान बाध्य भएको बताएका छन्। काठमाडौँमा हरेक लामो समयदेखि कलाकारिता र पत्रकारिता गरिरहेका विक्रम सुनार केही दिन अघि मात्रै पत्रकारिता छाडेर रोजगारीका लागि जापान पुगेका छन्। उनलाई निर्वाचन आउँदैछ, भोट हाल्नुपर्छ भन्ने थियो, तर परिस्थितिले देश छाड्नु परेको छ। उनले निर्वाचनमा भोट हाल्नु नागरिकको नैसर्गिक अधिकार हो र पेट पाल्नु भनेको बाध्यता हो। निर्वाचन आउँदै गर्दा विदेश जानु मनले नभ्याइ पनि, मनले नमाने तापनि विदेशिनु पर्ने हामी नेपालीहरूको एउटा चलन चल्ती नै आएको छ र बाध्यता पनि छ। राजनीतिक अवस्थाले युवालाई बनाएको निराशा हो। अवसर भएको भए भोट हालेर देशभित्रै बस्ने योजना थियो, तर विगतमा पटक पटकका निर्वाचन भोट हालेर मिथ्याचित हुँदै गएका युवामा मर्म अनुसारको भावना पलाउन नसकेर दिन प्रतिदिन पलायन भइरहेका छन्। आखिर यसको जिम्मा कसले ल्याउने त? मुलुक अस्थिरतातिर धकेलिएको छ। देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य कुनै पनि ग्यारेन्टी हुन सकिरहेको छैन। त्यसैले पनि हेर्न सकिन्छ युवाहरूको दिन प्रतिदिन लामो लाइन छ। एक महिनामा मात्र 1,20,000 युवाहरूले देश छोडेका छन्। आखिर यो हुनुको पछाडि के हो त? राजनीतिज्ञहरूले किन यसको काम गर्न सकेनन् भन्ने कुरामा पनि निकै प्रश्न उठ्न गरेको छ। देशमा परिवर्तन भएको हेर्ने मन थियो, तर भोट हाल्न पाइन। कतार जान लागेको रामेछापका रुमाइले पनि त्यही भन्छन्। यस्ता युवाहरू थुप्रै छन्। यो त हामीले एउटा उदाहरण मात्र भनेको हो। यहाँ महिनामा लाखौं युवा युवतीहरू विदेशिनु परेको छ। यसको मर्म, यसको भावना र यसको चिन्तन कसले ल्याउने त? आखिर के भइरहेको छ भन्ने विषयमा पनि यति बेला महत्त्वपूर्ण समाचारहरू, महत्त्वपूर्ण क्वेसन वाचक चिन्हहरू सामाजिक सञ्जालमा छटपष्ट छन्, तर नेताहरू देखेर पनि नदेखे जस्तो गरिरहेका छन्। दबावमा देउबा। नेपाली काङ्ग्रेसको संस्थापन देउबा खड्का पक्ष राष्ट्रिय भेलाको तयारी गर्दैछन्। फागुन 21 को प्रतिनिधि सभा चुनाव सफल पार्न अर्थात् हासिल गर्नको लागि काङ्ग्रेसको पूर्व संस्थापन समूहका केही प्रभावशाली नेता चुनावमा कसरी सफलता हासिल गर्ने रणनीतिमा व्यस्त छन्। विशेष गरी महाधिवेशन गरेका विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन कुमार थापाको मुकाबली बेग्लै छ। एकातिर उक्त विशेष महाधिवेशन र त्यसको परिणामलाई देउबा पक्षले अस्वीकार गरेको छ। चुनावमा थापालाई प्रधानमन्त्री तोकेर अघि बढ्ने काङ्ग्रेसको निर्णयलाई सार्वजनिक रूपमा चुनौती समेत दिएको छ। विशेष महाधिवेशनबाट काङ्ग्रेसको सभापति थापा निर्वाचित भएपछि काङ्ग्रेसका शेरबहादुर देउबा पक्षले सबै समूह र पक्षलाई राखेर राष्ट्रिय भेला आयोजना गर्न लागेको हो। भेला पार्टीका आन्तरिक विषयमा असन्तुष्ट रहेका कार्यकर्ताहरूलाई काङ्ग्रेसका सबै पक्ष र सबै गुटहरूका नेताहरूलाई एउटै मञ्चमा राखी हामीसँगै छौँ भनेर सन्देश दिन खोजिरहेको देउबा निकटका एक नेताले बताएका छन्। पार्टी पदाधिकारी, पूर्व पदाधिकारी, केन्द्रीय सदस्य र पूर्व राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य, समाहित सदस्य र महाधिवेशन प्रतिनिधिको भेला आयोजना गर्ने उक्त दावी गरिएको छ। भेलाबाट समय सापेक्षिक रूपमा आवश्यक निर्णय लिइने नेता मिनबहादुर विश्वकर्माले बताएका छन्। निर्वाचन कसरी एकता कायम गर्न सकिन्छ त्यसका लागि साझा मञ्च तयार गरेर सबै नेताहरूलाई एउटै मञ्चमा राखेर असन्तुष्ट साथीहरूलाई पनि समेटेर साझा सन्देश दिनु उपयुक्त हुन्छ भन्ने सल्लाह भएको बताएका छन्। नेता विश्वकर्माले भने यद्यपि समय मिति तथा भने तोकिएको छैन, भेला हुने भन्ने कुरा चलिरहेको छ। काङ्ग्रेसले नीति सिद्धान्त र आदर्शमा टेकेर अगाडि बढ्नका लागि नेतृत्वलाई निरङ्कुश हुनबाट जोगाउन भेला गर्न लागि सो समूहका नेताहरूले बताउने गरेका छन्। सिराहामा 4 निर्वाचन क्षेत्रमा 9 पूर्व मन्त्री चुनावी मैदानमा होमिएका छन्। सिराहामा आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनको रौनक बढेको छ। जिल्लाका चारैवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय राजनीतिको केन्द्रमा रहेर मन्त्री भइसकेका 9 जना उम्मेद्वारी प्रतिस्पर्धामा उत्रिएका छन्। विशेष गरी सिराहा क्षेत्र नम्बर 4 मा पूर्व मन्त्रीहरू समेत बाक्लो उपस्थिति यस क्षेत्रलाई सबैको चासोको केन्द्रको विषय बन्न पुगेको छ। सिराहा क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट पूर्व सामान्य प्रशासन मन्त्री रामचन्द्र यादव र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट निवर्तमान युवा तथा खेलकुद मन्त्री रहेका बब्लु गुप्ता बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यसैगरी क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीका एमालेबाट पूर्व कानुन मन्त्री लीलानाथ श्रेष्ठ र नेकपाबाट पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री विश्वनाथ शाह चुनावी मैदानमा उत्रिएका छन्। उनीहरू दुवै पुराना र अनुभवी नेता भएकाले पनि उनीहरू बीच प्रतिस्पर्धाले नयाँको चुनावी माहौल थप तातेको छ। सिराहा क्षेत्र नम्बर 4 मा भने 5 जना पूर्व मन्त्री चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। यहाँ जनता समाजवादी पार्टी जसपा नेपालबाट पूर्व सूचना तथा सञ्चार मन्त्री राजकिशोर यादव, नेकपाबाट पूर्व न्याय तथा कानुन मन्त्री अजय कुमार र नायक, नेकपा एमालेबाट पूर्व सैन्य प्रशासन मन्त्री धर्मप्रसाद शाह र मुख्य प्रतिस्पर्धामा उत्रिएका छन्। यसका साथै जनमत पार्टीका तर्फबाट पूर्व वन तथा वातावरण मन्त्री वीरेन्द्र महतो र बहुजन शक्ति पार्टीका अध्यक्ष एवं पूर्व विज्ञान तथा प्रविधि मन्त्री बिलेन्द्र पासवान पनि यसै क्षेत्रमा प्रतिस्पर्धा गर्दैछन्। पुरानै र पटक पटक मन्त्री भइसकेका नेताहरूको बाहुल्यता रहेको यस क्षेत्रमा नेपाली काङ्ग्रेसले भने नयाँ अनुहारका रूपमा चन्द्रकला देवी यादवलाई अगाडि सारेको छ। त्यस्तै यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तपेश्वर यादवलाई उम्मेद्वार बनाएको छ। यो सबै यसको परिणाम भने फागुन 21 गतेको निर्वाचनले नै निर्धारण गर्नेछ। बङ्गलादेशमा 10 लाख जागिर गुम्ने खतरा, कपडा उद्योग बन्द गर्ने चेतावनी। बङ्गलादेशको टेक्सटाइल कपडा उद्योग गम्भीर सङ्कटमा गुज्रिएको छ। टेक्सटाइल मिल मालिकले सरकारलाई चेतावनी दिँदै यदि जनवरीको अन्त्यसम्म धागोको भन्सार रहित आयात बन्द नगरिए फेब्रुअरी 1 देखि देशभरका मिलहरू बन्द गर्ने घोषणा गरेका छन्। सञ्चार माध्यमहरूका अनुसार बङ्गलादेशको वाणिज्य मन्त्रालयले राष्ट्रिय राजस्व बोर्डलाई आयातित धागोमा दिँदै आएको भन्सार छुट सुविधा खारेज गर्ने सिफारिस गरेको छ। मिल मालिकले भारतबाट आउने सस्तो धागोले स्वदेशी बजार कपडा हुने गरेको बताइएको छ। स्थानीय उद्योगीहरूलाई ठूलो नोक्सानी भइरहेको दावी गरिएका छन्। सामान्य र समान प्रतिस्पर्धाको वातावरण समाप्त भएर मिलहरू बन्द भएमा 10 लाख मजदुरहरूको रोजगारी गुम्ने खतरा रहेको उनीहरू बताउने गरेका छन्। 10 लाख मजदुरको रोजगारी जोखिममा परेको छ। बङ्गलादेश टेक्सटाइल मिल्स एसोसिएसन BTSM ले सरकारलाई सचेत गराउँदै भनेको छ, यदि फेब्रुअरी 1 देखि मिलहरू बन्द भएमा करिब 10 लाख मजदुरहरूको रोजगारी प्रभावित हुनेछ। यसले देशमा सामाजिक तनाव समेत बढाउन सक्ने आशंका गरिएको छ। यति हुँदाहुँदै पनि सरकारले अहिलेसम्म शून्य वृद्धि दर कर भ्याटमा कुनै राहतको घोषणा गरेको छैन। 50 भन्दा बढी मिल बन्द, 15 अर्बको धागो थन्कियो। बङ्गलादेशमा तयारी पोसाक गार्मेन्ट उत्पादनहरूले वर्षौंदेखि भारतबाट सुर्ती धागो र चीनबाट प्लास्टिक धागो आयात गर्दै आएको छ। तर पछिल्लो 3-4 महिनामा ग्यासको अभाव, अनियमितता आपूर्ति, ऊर्जाको बढ्दो मूल्य थप समस्या सिर्जना गरेको छ। टीबीसीका अनुसार सस्तो भारतीय धागोको ठूलो परिमाण आयात भएका कारण बजारमा करिब 15 अर्ब बराबरको स्वदेशी धागो बिक्री नभएको थन्किएको छ। हालसम्म 50 भन्दा बढी टेक्सटाइल्स मिलहरू बन्द भइसकेका छन् भने हजारौं मजदुरहरूले रोजगारी गुमाएका छन्। धेरै उद्योगीहरूलाई बैंकको ऋण तिर्न समेत मुस्किल परिरहेको छ। 75% धागो भारतबाट आयात। सरकारी तथ्याङ्क अनुसार सन् 2025मा बङ्गलादेशले करिब 2000 करोड डलर बराबरको 70 करोड किलोग्राम धागो आयात गरेको थियो, जसमा 78% हिस्सा भारतको रहेको छ। स्पिनिङ मिल मालिकहरूले 10 देखि 30 राउन्डका सुर्ती धागोको भन्सार सहित आयात बन्द गर्न माग गरेका छन्। उनीहरूले सस्तो र निरन्तर ग्यास आपूर्ति सङ्कटको समस्या, भ्याटमा राहत, बैंक ऋणको ब्याजदर कटौती र सरकारसँग सिधै संवादको वातावरण मिलाउन पनि माग गरेका छन्। होइन भने मिल बन्द हुने, त्यसपछि 10 लाख बङ्गालीहरूले रोजगारी गुमाउनु पर्ने अवस्था सिर्जना हुनेछ। त्यो भयो भने बङ्गलादेशमा झनै झनै सङ्कट लाग्नेछ, श्रीलङ्का जस्तै हुनेछ। आर्थिक सङ्कट, खानापिना सबै कुराहरूमा वञ्चित जस्तो देखिनेछ भने यो सङ्कटबाट गुज्रिरहनेछ। यसको समाधानको लागि बङ्गलादेश सरकारले पूर्ण रूपमा यसको पहल कदमी गरोस् भन्ने हामी पनि चाहन्छौँ। हिम आँधीका बीच विमान दुर्घटना, 8 यात्रुको अवस्था अज्ञात।
अमेरिकाको माइन राज्य स्थित आग्रोगाम अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने क्रममा 8 जना यात्रु बोकेको एउटा निजी जहाज दुर्घटनाग्रस्त भएको छ। संघीय विमान प्रशासनका अनुसार आइतबार राति करिब 7:45 बजे उक्त विमान दुर्घटना परेको हो। दुर्घटनाको समयमा उक्त क्षेत्रमा भीषण हिम आँधी चलिरहेको थियो। आइतबार दिनभर ब्यारोग्राम भारी हिमपात भएको र मौसम अत्यन्तै खराब भएको बताइएको छ। दुर्घटना लगतै विमानस्थल प्रशासनले आपतकालीन उद्धार टोलीलाई घटनास्थलमा पठाएको थियो भने सुरक्षाका कारण विमानस्थलमा सम्पूर्ण उडानहरू बन्द गरिएको छ। विमानमा सवार यात्रुहरूको पछिल्लो स्वास्थ्य अवस्थाबारे आधिकारिक जानकारी प्राप्त भइसकेको छैन। यो जहाज 9 देखि 11 जना यात्रु बोक्न सक्ने क्षमताको हो। सन् 1980मा पहिलो पटक सञ्चालनमा ल्याएको यो विमान यात्रुले हिँडडुल गर्न मिल्ने सुविधा भएको पहिलो निजी जहाज मानिन्छ। हाल संघीय विमान प्रशासन र राष्ट्रिय यातायात सुरक्षा बोर्डले घटनाको सूक्ष्म अनुसन्धान सुरु गरेको छ। अमेरिकी पूर्वी भागमा चलेको यस हिम आँधीका कारण हवाई यातायात नराम्ररी प्रभावित भएको छ। आइतबार मात्रै करिब 22,000 भन्दा बढी उडान रद्द भएका छन् भने झण्डै 20,000 उडान ढिला भएका थिए र फिनल्यान्ड ल्याङ्स र वाइटिङ टेक्स र व्हाइट हाउस र वासिङटन जस्ता ठाउँहरूमा पनि सबै विमानहरू रोकिएका छन्। मेयर लड्दा भोट नमागेकी बालेनकी पत्नी सबिना झापामा घर दैलो गर्दै। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरूले आफूलाई निर्वाचित केन्द्रित बनाएका छन्। यति बेला दलहरू उम्मेद्वारलाई रिझाउने काममा व्यस्त छन्। प्रतिनिधि सभा निर्वाचनमा यति बेला सबैभन्दा बढी चर्चामा रहेको झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले घर दैलो कार्यक्रम सुरु गरेको छ। यहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन शाह बीच प्रतिस्पर्धा हुँदैछ। सोही क्षेत्रमा रासपाले आजबाट घर दैलो कार्यक्रम सुरु गरेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत दमक 9मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आयोजनामा सोमबार मतदाता भेटघाट तथा घर दैलो कार्यक्रम आयोजना गरिएको हो। घर दैलो कार्यक्रममा बालेन पत्नी सबिना काफले आफै सहभागी भएकी छन्। यसअघि बालेन काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव लड्दा सबिना कतै पनि उपस्थित थिएनन्, तर यो पटक भने उनी बालेनलाई जिताउन आफै फिल्डमा खटिएकी छन्। कार्यक्रमको क्रममा रासपाका नेताहरूले स्थानीय मतदातासँग प्रत्यक्ष भेटघाट गरेर आफ्नो पक्षमा मत मागेका थिए। रासपा चुनाव प्रचार प्रसार सचिवालय नेतृत्वमा भएको पहिलो चरणको घर दैलो कार्यक्रम मंगलबार सम्पन्न भएको छ। काङ्ग्रेसले थाल्यो चुनावी घोषणापत्र निर्माण। नेपाली काङ्ग्रेसले निर्वाचन क्षेत्रबाट प्राप्त सुझाव र विज्ञको परामर्शमा चुनावी घोषणापत्र मस्यौदा तयार पार्दैछ। घोषणापत्रमा परिवर्तनको संवाह शक्तिका रूपमा काङ्ग्रेसलाई प्रस्तुत गर्ने तयारी छ। पार्टी सभापति गगन थापा आइतबार माघ 11 गते आफूले उम्मेदवारी दिएको निर्वाचन क्षेत्र सर्लाही 4 तर्फ लागेका छन्। उनी सर्लाहीबाट फर्किएपछि घोषणापत्रको मस्यौदालाई टुङ्ग्याउने गरी काम अघि बढ्ने र बढाउन थापाका विज्ञ सल्लाहकारहरू प्रस्ताव पौडेल सहित जानकारी दिएका छन्। थापा आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग प्रारम्भिक छलफल गरेर काठमाडौँ फर्कनेछन्। उनी काठमाडौँ 4 छाडेर त्यहाँबाट उम्मेदवारी बनेका हुन्। थापाले सर्लाही 4 का उम्मेद्वारहरूको अर्थात् मतदाताहरूको सुझाव ग्रहण गर्ने उनको टिमले जनाएको छ। निर्वाचन क्षेत्रको भ्रमणपछि उनी यही माघ 16 गते काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। निर्वाचन आयोगले सोध्यो हर्क साम्पाङ, शक्ति बस्नेत र हितमत कार्कीलाई स्पष्टीकरण। आयोगले आचार संहिता उल्लङ्घनमा प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार, सार्वजनिक पदाधिकारी र विभिन्न सङ्घ संस्थालाई स्पष्टीकरण सोधेको छ। आयोगले नेपाली कम्युनिस्ट पार्टीका जाजरकोटका उम्मेद्वार शक्ति बस्नेतलाई पैसा बाँडेको भिडियो बारे स्पष्टीकरण सोधेको छ। बस्नेतले उम्मेदवारी दर्ता गर्दा बाजा बजाउने मानिसहरूको टाउकोमा पैसा रिझाइदिएको भिडियो आधारमा आयोगले स्पष्टीकरण सोधेको हो। उनलाई 3 दिनभित्र जवाब दिन भनिएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचनमा बालबालिकाको प्रयोग गरेको विषयमा उनलाई स्पष्टीकरण सोध्न लागि हो। त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हितमत कार्कीलाई पनि आयोगले स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। झापा 5मा नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीको मनोनयन दर्ता गर्दा उनी सरकारी गाडी चढेर सहभागी भएको विषयमा आयोगले स्पष्टीकरण दिएको हो, अर्थात् स्पष्टीकरण सोधेको हो। स्पष्टीकरण सबैको आएपछि आयोगले निर्णय गर्नेछ।
यदि स्पष्टीकरण कसैले मानेन र स्पष्टीकरणमा कसैले त्यस्तो गर्यो भने त्यसको उम्मेदवारी खारिज गर्ने समेत बताइएको छ। माटोको ढिस्को खसेर पुरिएका दुईजनालाई सेनाले उद्धार गरेको समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। धादिङमा माटोको ढिस्कोमा परेर पुरिएका दुईजनालाई सेनाले उद्धार गरेको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 सल्लाघटमा माटोको ढिस्कोले पुरिएका दुईजनालाई सेनाले उद्धार गरेको छ। एक स्थानीयको घर प्लास्टर गर्ने क्रममा माथिबाट अचानक खसेको माटोको ढिस्कोमा परी दुईजनाको पुरुषको पुरिएका थिए। घटनाको जानकारी पाए लगतै गजुर स्थित नेपाली सेनाको भैरव दल गढबाट खटिएको टोलीले अन्य सुरक्षा निकायसँगको सहकार्यमा उद्धार कार्य सञ्चालन गरेको हो। उद्धारपछि घाइते दुवैजनालाई थप उपचारका लागि मलेखु स्थित टिचिङ अस्पताल लगिएको नेपाली सेनाले जानकारी दिएको छ। हस्त दर्शक महानुभावहरू, हामीले यतिन्जेलसम्म तपाईँहरूलाई विशेष विशेष र महत्त्वपूर्ण समाचारहरू, देश विदेशमा घटेका घटना परिघटनाहरूलाई प्रस्तुत गरेका थियौँ। कृपया तपाईँको मनमा लागेको कमेन्टहरू तल।